चाहिँ
सबैजनाले यो
गर्नुभएको सबै पछाडिबाट खुट्टा तानेदेखि लिएर फेसबुकमा पुरानो बेसारहरू सबै पोखाएर पोखाएर।
दर्शकवृन्द नमस्कार। अहिले श्रम संस्कृति पार्कभित्र SNS चौतारामा यहाँ चाहिँ दिदीबहिनीहरू चाहिँ स्वतन्त्र दिदीबहिनीहरूले बेसार हातमा बेसार बोकेर फोटो सेसन पनि गरिरहेको छ।
बोल्नु
आज चाहिँ एउटा यो बेसार माया धराने बेसारको चाहिँ प्रमोसन भनौँ या चाहिँ आउटलेट राख्नको लागि उहाँहरूले प्रचार प्रसार गरिराख्नु भएको छ।
ल आदरणीय हाम्रो धरान उपमहानगरपालिकाका मेयर तथा श्रम पिता हर्क साम्पाङज्यू तथा हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष हाम्रो पार्वती नाना, निवर्तमान अध्यक्ष हाम्रो विष्णु याख्या नाना, साथै हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष हाम्रो समीर तामाङज्यू, यसै गरी हाम्रो माया धराने बेसार उद्योगका कोषाध्यक्ष हाम्रो कुन्दन श्रेष्ठ दाजु, यसै गरी हाम्रो माया धराने बेसारका सञ्चालक समितिका सदस्य हाम्रो अमृता मेयर लगायत सम्पूर्ण उपस्थित हाम्रो सिनियर नानाहरू र बहिनीहरू र मिडियाकर्मी साथीहरूमा म माया धराने बेसार उद्योगको सञ्चालक समितिको अध्यक्ष नाताले हार्दिक सलाम गर्न चाहन्छु। आज हामी श्रम संस्कृति पार्कको SNS चौतारीमा र श्रम शक्ति स्तम्भको अगाडि हामी उभिरहेका छौँ र आजको हाम्रो यो सानो कार्यक्रम चाहिँ स्वतन्त्र धरानको एकदम एनर्जेटिक श्रम अभियानमा एकदमै अग्र रूपमा काम गर्नुहुने हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका हाम्रो दिदीबहिनीसँग हामी उपस्थित छौँ। र आजको खास कार्यक्रम भनेको चाहिँ हाम्रो माया धराने बेसार चाहिँ गत महिना असार 27 गतेको दिन ग्रान्ड ओपनिङ भएको थियो श्रम पिताको हातबाट। उहाँकै परिकल्पनामा लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो बेसार उद्योग हाम्रो धरानमा सञ्चालन भएको थियो र त्यसको आज फेरि पनि यो माया धराने बेसारको केही यसको चाहिँ एडभर्टाइज भनौँ या त यसको प्रमोसन कार्यक्रम हाम्रो स्वतन्त्र दिदीबहिनी समूहबाट रहेको छ र हाम्रो यसको बारेमा आज फेरि पनि हाम्रो श्रम पिताले केही कुरा राख्नुहुनेछ र माया धराने बेसारको बारेमा दुई शब्द राख्दिन हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष पार्वती नानालाई म हात जोड्न चाहन्छु। माया धराने बेसारको बारेमा केही भनिदिनु हुन म हात जोड्न चाहन्छु। आदरणीय नाना।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो सेवा छ। साथै हाम्रो नगर प्रमुखज्यूलाई पनि हार्दिक नमन। यो माया धराने बेसार चाहिँ हाम्रो चाहिँ अब धरानमा भएको हुनाले गर्दा हामी एकदम खुसी छौँ, किनभने यो शुद्ध चिजहरू त हामीले अहिलेसम्म अब कति वर्ष भयो यो खानु नपाएको। अहिले चाहिँ हामीले यो पहिलोपल्ट भयो भने हामीले यो एउटा जुन चाहिँ हामीले हाम्रो मेयर साहब हर्क साम्पाङ राईज्यू आउनु भएर चाहिँ यो चाहिँ हामीले पाएको छौँ। यो चाहिँ अब एकदम हाम्रो धरानको लागि चाहिँ एकदम गौरवको कुरो हो। सबैजनाले यो बेसार चाहिँ आफ्नो घर घरमा चुल्हा चुल्हामा लिएर जानुहोस्। अनि विदेशतिर पनि यो सम्पूर्ण यो बेसारको हाम्रो एउटा उपहार स्वरूप छ धरानको। यति भन्दै म मेरो भनाइ यहाँ राख्दछु। धन्यवाद।
धन्यवाद हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष पार्वती नानालाई। फेरि पनि छोटो भनाइ राखिदिनु न हाम्रो निवर्तमान अध्यक्ष हाम्रो विष्णु याख्या नानालाई पनि म हार्दिक अनुरोध चाहन्छु। विष्णु नाना।
सेवा। हामी माया धराने साबुन बनाएर चलाउन खान पनि पाइसक्यौँ। बेसार, सरी, सबैजनाले यो बेसार खाइदिनु होला, किनिदिनु होला भन्ने अनुरोध गर्दछु। हामी नयाँ माया धराने बेसारलाई अलिकति एडभर्टाइजको लागि पनि हामी सबैजनाले किनेर चलाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। जय धरान।
धन्यवाद हाम्रो अग्रज नाना, स्वतन्त्र दिदीबहिनी समूहका निवर्तमान अध्यक्ष र यसै गरी हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सदस्य तथा माया धराने बेसार उद्योगका सदस्य हाम्रो चन्द्रकला याख्याज्यूलाई दुई शब्द राख्न हार्दिक अनुरोध चाहन्छु।
नमस्कार सबैजनालाई, नमस्कार सबैजना पत्रकारज्यूहरू, यहाँको दिदीबहिनीहरू, यता हाम्रो नगर प्रमुखज्यू, सबैजनालाई यहाँ हाम्रो आज कार्यक्रममा उपस्थित हुनुहुने सबैजनालाई नमस्कार, धन्यवाद भन्न चाहन्छु। आज अलिकति नो ड्रग पनि हो यहाँ त, त्यसै क्रममा हाम्रो यो धरान नगर प्रमुखज्यूले हाम्रो धरानमै उत्पादन गर्नुभएको बेसारको विज्ञापन पनि थोरै गरौँ भनेर हामीहरू पनि भेला भइरहेको छौँ। धेरै नभए पनि अब होइन, यहाँ आफ्नो धरान गाउँ र हाम्रो नगर प्रमुखज्यूले आफ्नै उत्पादन गरेको यो बेसारलाई सञ्चालन गर्नु र राम्रो छ र हाम्रो अर्ग्यानिक बेसार हो, सबैजनाले युज गरिदिनु होला गाउँ गाउँ आफ्नो ठाउँ होइन। अब शुद्ध र राम्रो छ हाम्रो बेसार भन्नु। अब तपाईँहरूलाई विश्वास लाग्दैन भने लगेर ट्राई गर्नुहोस् र टेस्ट गर्नुहोस्, त्यहाँपछि तपाईँहरूलाई थाहा हुन्छ। अब हामीले त्यो अरू बजारमा आएको छ त्योभन्दा धेरै नै फरक पर्छ यो हाम्रो बेसार। तपाईँहरूलाई लाग्दैन भने हाम्रो साबुन बेसार फ्याक्ट्रीमा गएर पनि हेर्नु सक्नुहुन्छ, अनुभव गर्नु सक्नुहुन्छ। अरूले अब 400 र 500 भनेर हावा फैलाइराख्नु भएको छ, त्यो कुरालाई विश्वास नगरेर अब होइन, हाम्रो त्यो बेसारभन्दा धेरै फरक हुन्छ। एक दुई दिनको लागि उनीहरूले अब होइन, योभन्दा पहिले चाहिँ तिनीहरूको विज्ञापन किन आएन? जब माया धराने बेसार निस्केपछि चाहिँ 200 र 300 400सम्मको विज्ञापन किन निकालिराख्नु भएको छ? नेपालीले नेपालीले नै कहिले गरी खानु नदिने यो चलन चाहिँ कहिलेदेखि आएको हो? यो हाम्रो धरानमा कहिलेसम्म हुने हो होइन? जब राम्रो काम गर्ने मान्छेको जतिखेर पनि खुट्टा तान्नुपर्ने र राम्रो काम गर्नेलाई गरी खान नदिने काम चाहिँ के होला? इन्डियाबाट लिएर खाँदा हुने, आफ्नो धरानमा आफ्नो नगरमा निकालेर आफूले प्रयोग गरेर खाने कुरालाई चाहिँ यो महँगो भयो भन्छ, तर महँगो अनुसारको हाम्रो प्राइस अनुसारको काम पनि छ। किनभने महँगो भनेको अब हामीले नि प्लास्टिकमा प्याकिङ गरेर बेच्यौँ भने हामीले नि सस्तोले दिन्छौँ 400ले, र त्यो आफैले गरेको र नगरपालिका हामीले आफै गरेको र होइन जेलादारीमा अब हामीले कतिजनालाई हामीले तलब दिएर राख्नुपर्छ र तलब दिनुपर्छ भन्दा त्यतिकै किनिँदैन। हाम्रो भनेको थोरै होइन, उद्योग हो, 15-20 मन हामीले पेल्नुपर्छ, त्यसमा हामीले जागिर दिनुपर्छ उनीहरूलाई पनि होइन। त्यही कारणले हाम्रो अब सबै हिसाब गर्दाखेरि हामीले पनि आफैले पेलेर त्यसरी बेच्दा हामी पनि सस्तै बेच्छौँ। हजुरहरूलाई विश्वास गरेर चलाइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो चन्द्रकला याख्याज्यूलाई। अब फेरि पनि आज हाम्रो प्रमोसन हो यो माया धराने बेसारको स्वतन्त्र दिदीबहिनी समूहको तर्फबाट स्पेसल यो आज हाम्रो प्रोग्राम पनि हो। र यसै गरी फेरि पनि छोटो माया धराने बेसारको बारेमा राखिदिनु हुनमा हाम्रो अग्रज नाना हिरा नानालाई म अनुरोध चाहन्छु। आदरणीय नाना।
सम्पूर्ण यहाँ स्वतन्त्र दिदीबहिनी र यहाँ पाल्नुभएका मिडियाकर्मीहरूलाई र परमपिता हर्क साम्पाङज्यूलाई मेरो अभिवादन, हृदयदेखि अभिवादन छ। र यो बेसारको बारेमा एउटा असार र साउनमा झार खाएर त्यसरी खाएर हगेर भैँसीले फतफत हगेको कुकुर थाप्रो जस्तै अनुहार हुनेले के भन्यो भने नि, म यो भन्न चाहन्छु, यहाँ 500 रुपियाँ पाउँछ किलोको। जे जस्तै भए तापनि हाम्रो नेपालमा उत्पादन गर्यो र कसले कुन माइका लालले गरेको थियो यो उत्पादन, कुन माइका लालले गरेको थियो यो उत्पादन यहाँ यो धरानमा र नेपालभरि सबै उद्योग कल कारखानाहरू सबै बेचेर खाएको थियो। र हाम्रो परमपिता हर्क साम्पाङज्यूले गर्नुभएको सबै पछाडिबाट खुट्टा तान्ने, खुट्टा तानेर रहाउनु खोज्ने मात्रै छ। यो खुट्टा नतान्नु होला। कहिले श्रमदान गरेको पैसा, श्रमदान भन्ने त बाहिर बाहिरकोले मात्रै गरेको छ।
र यहाँको धराने लोकलले चाहिँ पैसा लिएर गरेको छ। हामीले हाम्रो खाना खाएर हाम्रो नाना लाएर हाम्रो गाडी भाडा तिरेर हामी धरानको लागि देशको लागि हामीले एउटा इतिहासको लागि काम गरेको छ। र त्यो थाप्रिनीले देखेको छ त हामीलाई के के खाँदैछ, कस्तो गर्दैछ। र त्यो नभन्नु मेरो यति अनुरोध गर्छु। र त्यो बेसारको कारखाना यस्तो गरेर उस्तो गरेर यस्तो गरेर यस्तो गर यति 500 रुपियाँ किलो अरूले बेच्यो, उसले चाहिँ किन चाहिँ 500 रुपियाँ किलो बेचेर बेचिन यहाँ आएर उसको नाम राखेर उसको मेरो हर्क साम्पाङको नाम राखेर यहाँ फोटो राखेर र उसले कारखाना खोलेर उसले त्यस्तो उद्योग खोलेर उसको नाम राख्नु, उसको जान्छ धरिको नाम राख्नु, कसको टाउको दुख्ने त्यसमा? हाम्रो टाउको दुख्दैन। उसले गरेर नेपालमा गरेर देखाओस्, उसले ठाउँ ठाउँमा गरेर देखाओस्। र हाम्रो त्यत्रो चप्पल फ्याक्ट्री कहाँ लग्यो, गोर्खाली टाइल कहाँ लग्यो, त्यस्तो ठाउँ ठाउँको यो भएको कारखाना ढुङ्गा माटोसम्म बेचेर खाएको छ, खाएको छैन। र हामीलाई त्यस्तो भन्नु छैन। हामीले जे जस्तै भए पनि अहिले अब यहाँ हाम्रो श्रमपिता जस्तो चाहिँ हामीले धरानले अब यो देशले भनौँ न फेरि पनि पाउने छैन, फेरि जन्मिने पनि छैन होला र जन्मे पनि दिँदैन अब यिनीहरूले खुट्टा तान्नेहरूले। र म भन्छु आफूले गरेको कामलाई राम्रो कामलाई छेबाङ दिनु, नराम्रो काम गर्नेलाई नराम्रै भन्नु। र म चाहिँ यसो भन्छु, यसरी खुट्टा तान्ने, यो बेसा यतिमा पाउने उतिमा त्यस्तो भन्ने जरुरत छैन। जो जस्तै जे भए पनि उहाँले गर्नुभएको छ, आएर हेर्नु यहाँ कति विकास भइरहेछ, के गरिरहेछ त्यो हामीलाई थाहा छ। हामीले हृदयदेखि नै चाहेर लागेको मान्छे हो हामी भन्ने। र धेरै धेरै धन्यवाद सबैलाई यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीलाई। मेरो नाम हिरामाया गुरुङ हो, म धरान 13मा बस्छु। म झाँक्री दहको र मोन्ता क्षेत्रको अध्यक्ष हो म। र सबैलाई मेरो हृदयदेखि नमन यहाँ उपस्थितलाई। र यही भन्दै अब यो दुई शब्द हेर्न चाहन्छु। यो भैँसी थाप्रेहरूले त्यसो नभन्नुहोस् है।
सही हो, सही हो, सही हो। आमाको खरा भनाइ सही भन्नुभयो आमा।
मिडियाका साथीहरू, सम्पूर्ण उपस्थित हाम्रो चेलीबेटीलाई के भन्न चाहन्छु भने आज हाम्रो प्रमोसनमा चाहिँ बेसारको बारेमा सबैलाई लानु कस्तो छ त्यस्तो छ भनिदिन आग्रह गर्न चाहन्छु। यो रिगार्डिङ मेयर साहबको मेसेजलाई कन्भे गरेको it's okay. अब हामी फेरि अगाडि बढ्नेछौँ। फेरि पनि माया धराने बेसारको आज प्रमोसन परेडमा छौँ। अब फेरि पनि हाम्रो यो माया धराने बेसारको बारेमा कति राम्रो के छ सम्पूर्ण देश विदेशमा म्यासेज दिनको लागि स्वतन्त्र दिदीबहिनी समूहका सदस्य तथा माया धराने बेसार उद्योगका सञ्चालक र समिति हाम्रो अमृता म्यामलाई पनि दुई शब्द राख्न हात चाहन्छु।
यहाँ उपस्थित सबैजनालाई नमस्ते। कसैलाई मैले सम्बोधन गर्न सकिनँ, सरी, समय पनि छोटो छ। हाम्रो माया धराने बेसार सबैको भान्सा किचनमा नभई नहुने एउटा त्यस्तो खानेकुरा हो कि तपाईँ सबैजनालाई थाहा छ। सो यो बेसार चाहिँ धेरैजनाले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। यो हामीले नेपालमा मात्र होइन, हाम्रो नेसनलदेखि इन्टरनेसनलसम्म पनि गइसकेको छ। सो सबैजनालाई यो भन्न चाहन्छौँ कि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु। र एउटा कुरा चाहिँ हामी आउटलेट, हाम्रो आउटलेट नजिकै छ क्याम्पको, क्याम्पदेखि चाहिँ धेरैजना नर्सहरू र डक्टरहरू आएर लानुभएको र त्यो चाहिँ किन भन्दाखेरि बेसार भनेको एउटा एन्टिबायोटिकको रूपमा पनि दिएको छ, जो चाहिँ हामीले पहिला योभन्दा कति वर्ष अगाडि कोरोनाको समयमा पनि हामीले त्यही खाएर बाँचेको हो भन्ने पनि सबैजनालाई जानकारी छ। यसरी नै सबैजनाले माया गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सदस्य तथा माया धराने बेसारका सञ्चालक समितिका सदस्य हाम्रो अमृता म्यामलाई। अब पनि फेरि पनि आज प्रमोसन परेन, सबैले बोल्नुपर्छ। त्यसै गरी फेरि पनि म स्वतन्त्र दिदीबहिनी समूहका सदस्य हाम्रो चेली सिमरन लिम्बुजीलाई पनि दुई शब्द राख्न हात चाहन्छु।
सबैजनालाई मेरो नमस्कार। म धरानमा भइरहेको छ, नेपालमै उत्पादन भइरहेको छ। हाम्रो बेसार नेपालमै उत्पादन भइरहेको छ। सबैले हाम्रो नयाँ उत्पादन भएको चाहिँ नयाँ बेसारलाई सबैले साथ सपोर्ट गर्नु होला। गाउँ ठाउँमा आफ्नो कहाँ कहाँ हुन्छ गाउँहरूमा विदेशतिर सपोर्ट गरेर माया गर्नु होला भन्न चाहन्छु। धन्यवाद।
राम्रो त छोटो छोटो होइन, सबैको भनेर राख्नु।
फेरि पनि म स्वतन्त्र दिदीबहिनी समूहका कोषाध्यक्ष कमला राई नानालाई पनि केही दुई शब्द राखिदिन म हार्दिक चाहन्छु। कमला नाना, कोषाध्यक्ष।
तथा सम्पूर्णमा मेरो नमस्कार। नमस्कार। यो चाहिँ हाम्रो लोकतन्त्र पछिको पहिलो उद्योग भन्दा नि पहिलो उद्योग हो। यो हाम्रो धरानमा भएको छ हाम्रो बेसारको परिकल्पनामा। यसलाई चाहिँ हामी सबैले सहयोग गरौँ र सबैले सपोर्ट गरौँ भन्न चाहन्छु। धन्यवाद।
धेरै राम्रो।
धन्यवाद। हाम्रो यही प्रमोसन पिरियडको लागि बोल्नको लागि हाम्रो आदरणीय दिदी सुनिता परामा नानालाई पनि म हार्दिक चाहन्छु।
माया गरिदिनु होला र सबैले माया गर्नु होला र सबैले किनेर साथ दिनु होला।
यहाँ उपस्थित सम्पूर्णमा एकमुष्ट है मेरो सेवा नमस्कार भन्न चाहेँ। अनि आज चाहिँ हामी यो माया धराने बेसारको अब हामीले यसको प्रचार प्रसार त हामीले गरिरहनु पर्दैन नै जस्तो लाग्छ, किनभने अहिले देश विदेशदेखि लिएर हरेक हरेक ठाउँमा है, अब टिकटकदेखि लिएर सबै कुरामा धेरै अब यसको प्रचार प्रसार भइरहेको छ र बिक्री पनि भइरहेको छ। र अझ पनि तपाईँहरूले यो चाहिँ अर्ग्यानिक बेसारलाई अझै माया गरिदिनु होला है भन्न पनि चाहन्छौँ। तर अब अझै यसरी नै यो यस अहिलेकै जस्तो रफ्तारमा बिक्री भयो भने चाहिँ अब हाम्रो कारखानाले पनि नभ्याउला जस्तो पनि छ है। त्यही भएर पनि अहिले कति देखिन्छ क्या टिकटकदेखि लिएर फेसबुकमा पुरानो बेसारहरू सबै पोखाएर पोखाएर माया धराने बेसार मात्रै गइरहेको छ प्रत्येक घरमा है। अझै सबै प्रत्येक घरले चाहिँ एउटा एक पोका आधी केजीको बेसार किनेर सबैले सहयोग गरिदिनु होला। अब हाम्रो नभई नहुने चिज पनि हो बेसार, र सबैभन्दा फेरि खारो पनि बेसार नै हो जस्तो लाग्छ कि नुनहरू भन्दा पनि। त्यही भएर यो अर्ग्यानिक हाम्रो माया धराने बेसारलाई चाहिँ सबैले माया गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
एकदमै
धन्यवाद हाम्रो सुनिता भडावा नानालाई।
भयो हाम्रो सुनिता दिदीले।
अब फेरि पनि म केही दुई शब्द राखिदिनको लागि नै म अनुरोध गर्न चाहन्छु हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सदस्य हाम्रो पञ्चमाया तामाङज्यूलाई हार्दिक गर्न चाहन्छु। आदरणीय नाना।
हुन्छ।
तामाङ, म धरान 16मा बस्छु। आज हाम्रो माया धराने बेसारको लागि चाहिँ यसो सबै दिदीबहिनीज्यूहरू भेला हुनुभएको छ, पत्रकारज्यूहरू, नगर प्रमुखज्यूले चाहिँ राख्नुभएको हुनुहुन्छ यो कार्यक्रम। हाम्रो माया धराने बेसार चाहिँ हाम्रो विष्णु पादुका 20 नम्बर वार्डमा उत्पादन भएको बेसार हो। सबै हामी सबैले युज गरौँ, सबैको घर घरमा सबैको चुल्हामा पुगोस्। तपाईँहरू सबैले महँगो नभनिकन हाम्रो आधी केजीकोलाई 400 रुपियाँ कति पनि होइन। यो भनेको चिज एकदम अर्ग्यानिक चिज हो। रुगामर्की लाग्दा पनि हामीले तातो पानीमा घोलेर खायौँ भने यो एकदमै ठुलो दबाई, ठुलो औषधि पनि हुन्छ। यसको लागि हामीले कोही कसैले नराम्रो नसोचिकन, नराम्रो नभनिकन चाहिँ अब सबैले लिइदिनु होला। सबैले साथ सहयोग दिएर, साथ सपोर्ट दिएर यो हाम्रो माया धराने बेसार चाहिँ निरन्तर रूपमा चलिराखोस् र अगाडि बढेर जाओस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद हाम्रो पञ्चमाया तामाङ नानालाई। अब यसै गरी फेरि पनि म आज हामी यसको प्रमोसन पिरियडमै छौँ, धेरै बेर त भएको छैन। फेरि पनि म दुई शब्द राखिदिएर म विष्णु याक्खा नाना धरान 19 निवासी नानालाई म हार्दिक अनुरोध चाहन्छु। सरी, विष्णु सुनुवार नाना है, सरी है।
नमस्ते, यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी
दाजुभाइहरू, साथै अग्रज दिदीहरू, पत्रकार दिदीहरूमा, साथै यहाँ पत्रकार दिदीहरूमा पनि तथा साथै सबैलाई धेरै धेरै धन्यवाद मलाई सम्झेर राख्नु भएकोमा। अब यो किचनको कुरा हो, हामीलाई होइन नभई नहुने कुरा हो। बेसार र नुन यति इम्पोर्टेन्ट हुन्छ, कहिले मरमसला चाहिएन। त्यसैले हामी सबैले यो धरान माया धरानी बेसारलाई प्रयोग गरी सबैले हौसला बढाउँ होइन। यो भनेको हाम्रो धरानमा बनेको एउटा प्रोडक्ट हो र त्यसै भन्ने चाहे। धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो विष्णु राणाज्यूलाई। अब फेरि पनि अब दुई शब्दको लागि हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका उपाध्यक्ष राधिका गुप्ता चोम्बाङज्यूलाई हार्दिक गर्न चाहन्छु।
यहाँ सबै उपस्थित हुनुभएका सबैजनालाई म अनि आज यो हाम्रो माया धरानी बेसारको केही शब्द बोल्न गइरहेको छु। अनि यो बेसार चाहिँ हाम्रो एकदम अर्ग्यानिक छ, राम्रो छ। अनि सबैले घर चुल्हामा चलाइदिनु होला। देश विदेशमा पनि हामीले देश विदेशदेखि लिएर हाम्रो धरान सबैमा हामीले उपयोग गरिदिनु होला भन्ने आशा छ र त्यति नै भन्न चाहन्छु आजलाई।
ल, अब हामी अन्तिम अन्तिम आइसकेका छौँ। अब फेरि पनि म माया धराने बेसारको केही बारेमा केही बोलिदिन म हाम्रो एकदमै चेली, हाम्रो भ्लगर, हाम्रो रक्षा किराँतीलाई पनि म दुई शब्द राखिदिन हार्दिक गर्न चाहन्छु।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहबलाई लगायत सम्पूर्ण स्वतन्त्र नागरिक समाजका हाम्रा दिदीबहिनी सम्पूर्णलाई सेवा नमस्कार। अनि जति पनि उपस्थित हुनुभएको छ हाम्रो पत्रकार मित्रहरूलाई पनि सेवा नमस्कार। म रक्षा किराँतीको तर्फबाट आज चाहिँ हाम्रो स्वदेशी उत्पादन हाम्रो मेयर हर्ष साम्पाङद्वारा उहाँको परिकल्पनामा बेसार चाहिँ उहाँले सञ्चालन गर्नुभएको छ। अनि उहाँहरूलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण धरानीवासी लगायत धरानदेखि बाहिरका हाम्रो आम नेपाली दिदीभाइ तथा आमा बुवाहरूलाई म यो जानकारी गराउन चाहन्छु कि हाम्रो स्वदेशी उत्पादनलाई चाहिँ सबैजनाले प्रमोट गरिदिनु होला, सबैको घर घरमा चाहिँ लगेर प्रयोग गर्नु होला र यो माया धराने बेसार चाहिँ कस्तो लाग्छ भन्ने कुरा तपाईँहरू सम्पूर्णले आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ भन्दै यस माया धराने बेसारलाई चाहिँ देश तथा विदेशमा पनि पुर्याइदिनु होला भन्न चाहन्छु भने यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो चेली रक्षा किराँतीज्यूलाई। अब कार्यक्रमको अब अन्त्यमा छौँ र यो कार्यक्रमपछि फेरि हाम्रो से नो टु ड्रग्सको कार्यक्रम लागु औषध दुर्व्यसनी विरुद्धको कार्यक्रम हुनेछ। र अब कार्यक्रमको अन्त्यमा यो हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको यो आजको माया धराने बेसारको प्रमोसन परेडको लागि केही सानो सम्बोधन गरिदिन म श्रमपिता मेयर साम्पाङज्यूलाई हार्दिक हार्दिक अनुरोध चाहन्छु। आदरणीय मेयर साहब।
त्यहाँनिर बस्यो।
बस्नु चिसो न चिसो। मलाई नचिन्नु भएको होइन? यहाँ।
अनि डराएर उता कति हँसाउनुहुन्छ हौ दिदीले पनि। यो बेसारको एडभर्टाइज।
सकेपछि बोकेको।
अच्छा दिदी, कहाँ पछाडि आएको?
फेरि आएन।
ओके, ताली एभ्रिवान। तपाईँहरूले मेरो पेजमा पाउनुहुनेछ सबै।